भलै अहिले कुलमानले गुण बिर्सेर जुन थालमा खायो त्यसैमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, कुलमानको बुद्धि फिरोस्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्।
यो लहानु चौधरीको चेतावनी हो। अहिले पनि जिएनजीको दल खोलाएर हामीले मूर्ख काम गर्दै देखिरहेछौँ। एउटा जबरजस्त कुरा छ, कोही माइका लाल प्रोफेसर सरोफेसर भन्नुहोस्, जवाब दिन म तयार छु। बुद्धिजीवीको नाममा बुद्धिहरूको मैले धेरै कुरा सुनेको छु। 98% यो देशको जनतै मूर्ख छन्। यही व्यवस्था रहिरह्यो भने नेपाल कुनै दिन रातभरिमा सिक्किम बन्छ। यदि विश्वमा मूर्ख भोटर छन् भने त्यो नेपालमा छन्। यही दल, यही मान्छे यस्तै तपाईँको प्रक्रिया अपनाउने। 21 गते चुनाव भयो भने सेनाले जिम्मा लिएर बन्दुकको नालमा शक्ति लिएर मात्रै हुन्छ। तैँले भनेर हुन्छ थारू भन्छन् भने कोही हेर्नेहरू।
कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
देशमा के भएको यो पार्टी दर्ता गर्न हिँडेका छन्, कोही के छ, यो रण भुल्नमा चाहिँ देश अगाडि बढिराखेको छ। त्यहीमाथि माओवादीले यत्रो वर्ष देशमा जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गयो, 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डले माओवादीको अस्तित्व सेलाएर नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारामा संयोजक बन्न गएका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर धन्यवाद। पहिला त पहिले प्रश्नको पहिला जवाब दिन्छु। 21 गते चुनाव भयो भने सेनाले जिम्मा लिएर बन्दुकको नालमा शक्ति लिएर मात्रै हुन्छ, बाहेक अरू कुनै प्रसङ्गमा हुँदैन। तैँले भनेर हुन्छ थारू भन्छन् भने कोही हेर्नेहरू, यो मिडिया हेर्नेहरू हुँदैन।
फागुन 21 मा चुनाव हुँदैन? किन हुँदैन फागुन 21 मा? सरकारले तयारी थालिसकेको छ।
म्यान्डेट पाएको नै, यहाँ सुन्नुहोस्, म्यान्डेट पाएको म जवाब दिँदैछु। म्यान्डेट पाएको चाहिँ चुनाव गराउन पहिलो म नेपाली जनतासँग मेरो प्रश्न छ, तपाईँहरूले 36 अर्ब रुपियाँ ऋण बोकाएर भोट दिएर आजको दिनसम्म यो दल र नेताले यो देशलाई के बनायो भने जर्नल चेतना पनि छैन नेपाली जनतासँग। हुन त आजभन्दा धेरै वर्ष अगाडि, तपाईँको 17 वर्ष अगाडि एउटा अन्तर्राष्ट्रिय मिडियाले र राष्ट्रिय मिडियाले के भनेको छ भने यदि विश्वमा मूर्ख भोटर छन् भने त्यो नेपालमा छन्, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अहिले पनि मूर्खता गरेर अर्को 8 अर्बको आँकडा निकालेछ लाग्ने।
कसरी नेपालीहरू मूर्ख भोटरहरू छन्?
किन भयो भने एक त यो देशमा दलको नाउँमा दलाल मात्रै भए, लोकतन्त्र भजाए, गणतन्त्र भजाए र दुनियाँ यावतलाई विरोधीलाई डम गर्नको लागि पावर सेन्टरको सायद मलाई लाग्छ बाउसँग अंश माग्दा त्यति गिरेको छैनन् होला, पावर सेन्टरसँग यति गिरेर यिनको जबरजस्ती जिन्दगीदेखि दल बचाउनेदेखि लिएर यिनको राजनीतिक विरासत थामिएको हो, एक आरोप हो, बुझ्नुभयो? दोस्रो म तपाईँलाई भन्छु किन मूर्ख छन् नेपाली जनता? नेपाली जनता
तपाईँले त नेपाली जनतालाई मूर्ख भन्नुभयो नि त आज, किन भन्नुभयो?
हो किन भनियो भने एडिबी र एसियाली विकास ब्याङ्कदेखि दात्री संस्थाको 9-9 अर्ब रुपियाँ चारचोटि 2064देखि तपाईँको संविधान सभाको चुनावदेखि अहिले हेर्नुहोस् त, दुईचोटि त चुनाव भयो संविधान सभाको लागि, दुईचोटि भयो तपाईँको अहिले संविधान बनिसकेपछि निकास खै के? एक प्रश्न। यही दल यही मान्छे यस्तै तपाईँको प्रक्रिया अपनाउने मात्र के भन्छन् यहाँ मैले धेरै गन्ठन मन्थन बुद्धिजीवीको नाममा बुद्धिहरूको मैले धेरै कुरा सुनेको छु। यो प्रोफेसर, डाक्टर, इन्जिनियर
तपाईँलाई जनताहरूले गाली गर्ला भने तपाईँ नेपाली जनतालाई आज मूर्ख भन्दै हुन्छ लानुजी।
नै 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 मैले त आजभन्दा 6 वर्ष अगाडि भनेपछि मैले 6 वर्ष अगाडि भनेको थिएँ म त्यो ठाउँसम्म आइपुग्छु, तपाईँहरूसम्म पनि म आइपुग्छु।
नेपाली जनताले तपाईँलाई गाली गर्छन्। अब
आज नेपाली जनतामा आइपुगेको हो, बुझ्नुभयो? किन भन्दाखेरि गाली गरौँ न, गाली गरौँ झन् राम्रो, किनभने 98% यो देशको जनतै मूर्ख छन्, त्यसैले त बहादुर भनिएको छ यो देश। दोस्रो आरोप हो
नेपाली जनतामा तपाईँ पनि हो, तपाईँ पनि मूर्ख। त्यसो भए
एकदम म भाग लिनु भनेको म पनि मूर्ख हो। किन हो, के कारणको लागि हो, म गहिराइमा जाँदैछु, तपाईँको अझै पूर्ण भएको छैन, तपाईँको प्रश्नको मैले जवाब दिने कोसिसमा छु।
तपाईँले आज नेपाली जनतालाई मूर्ख भन्नुभएको छ, यसको जवाब दिनुहोस्।
यहाँ सुन्नुहोस्, नेपाली जनता यस कारणले मूर्ख हो। आजको दिनसम्म नेपाली जनताले कुन कुन आधारमा मूर्खता काम गरे त भन्दाखेरि मेरो मामा, फुपू, मवाली, नाटा गोटा कता यता उताको गरेर भोट दिए, एक मूर्ख कारण। दोस्रो मूर्ख यिनै दल यिनै मान्छेबाट निकास निस्किँदो हो भने घरिघरि तिनलाई किन त्यो बिना निकासको भोटमा भाग लिन्छन्? दुई। तेस्रो के हो भन्दाखेरि नेपाली जनता किन मूर्ख छन् भन्दाखेरि यही लोकतन्त्र यही गणतन्त्रको नाममा हजारचोटि मान्छे मारिएका छन्, वितण्ड भएको छ, तर अझै पनि उसमा दल खोलेर जाने भन्छन्। ठिक छ, योभन्दा अर्को विकल्प त छैन, तर मेरो भनाइ के हो भने यही व्यवस्था रहिरह्यो भने नेपाल कुनै दिन रातभरिमा सिक्किम बन्छ, यो कुरा पनि आकार छैन नेपाली जनतालाई। होइन, कसैलाई आइसी चलाउनु छ, डलर चलाउनु छ, सस्तोमा गाडी किन्ने भन्छन्, गाडी त पाइन्थ्यो भन्छन्, किन्नु छ, मोटरसाइकल सस्तोमा चलाउनु छ भने जाऊ काजमा खटाइन्छ। यो लहानु चौधरीको चेतवानी हो। चौथो कुरा भयो। पाँचौँ कुरा म मूर्ख के भन्छु भने आजको दिनसम्म त्यही एमाले काङ्ग्रेस त्यही वामपन्थीलाई आरोप गरे, कुनै बेला राजालाई पनि गलहत्याए आरोप दिए होइन, अनि यही कर्मचारी गलत भने पुलिसलाई अपराधीकरण गरे।
हो
आज यो देशमा म भन्छु यो समाजबाट को को जन्मेका छन्? यही समाजबाट तपाईँ हामी जन्म्यौँ, यही समाजले गर्दा राज्य बन्यो, जन्म भयो, यही समाजले गर्दा सिस्टम प्रणाली जन्म भयो, यो समाजले गर्दाखेरि तपाईँको कानुन जन्म भयो, यही समाजले गर्दा अन्तर्राष्ट्रिय लेगेसी र पावर, एक्सेस पावर सबै कुराहरू जति छन् राज्यले भौतिक बनाउनु पर्ने, संरचना बनाउनु पर्ने सबै बन्यो। पहिला सुरु समाज देशप्रति अथवा देश समाजप्रति उत्तरदायी भइदियो भने यो सबै हुनेवाला छैन। अनि यो समाजका काला करतुतहरू तपाईँ हामीले बुद्धिजीवी भन्नेहरू विभिन्न दलका नेता भनाउँदाहरूले बिगार्यो। अझ यो दलहरूलाई बिगार्ने, मुख्यतया बिगार्नेहरू यहाँको बुद्धिजीवी र दल खोल्न लाउनेहरू हुन्। अहिले पनि जिएनजीको दल खोलाएर हामीले मूर्ख काम गर्दै देखिरहेछौँ।
हजुर।
यो नयाँ अर्को आरोप थपियो 6वटा। प्रहरी यही समाजबाट जन्मिया हो, राज्यको अङ्ग भएको हो। कानुनका विभिन्न विज्ञ ज्ञाताहरू यही समाजबाट जन्मिएको हुन्। यही समाजको शिक्षाबाट बल्ल उनीहरूको विज्ञतामाथि गरिएको हो, क्याटेगोराइजेसन गरिएको हो, बुझ्नुभयो। यही समाजबाट विभिन्न विद्वत वर्गहरू जन्म्यो, शिक्षा जन्म्यो, प्रणाली जन्म्यो। अनि तपाईँ भन्नुभयो कि समाज किन पागल भयो? यो समाज जुन देशमा एउटा जबरजस्त कुरा छ, कोही माइका लाल प्रोफेसर सरोफेसर भन्नुहोस्, जवाब दिन म तयार छु भन्छन् के। आज यो राजनीतिक अथवा यो समाज सही भएन, किन भएन, के का निम्ति भएन? हेर्नुहोस्, राजनीतिक त्यो विषय हो जो समाजप्रति र समाजले जन्म दिएको एउटा टप लेभल एउटा फिलोसफी हो। तर के गरे बुद्धिजीवीहरू, प्रोफेसरहरूले डेमोक्रेसी यो हो, यो हो, यो हो भनेर त्यसको अपव्याख्यान गर्दै गए।
ए तपाईँले प्राध्यापक डाक्टरहरूलाई बुद्धिजीवीहरूलाई किन गाली गर्दै हुनुहुन्छ? के गरे उनीहरूले?
किन भन्दाखेरि यहाँ सुन्नुहोस्, हो यही हो के गरे यिनीहरू भन्नुभयो नि, बडा मिठो प्रश्न गर्नुभयो यहाँले।
के गरे उनीहरू? उनीहरू त समाजलाई विभिन्न किसिमका चाहिँ सन्देश दिइराखेका छन्, राजनीतिक सन्देश दिइराखेका छन्।
यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नुहोस्, क्याम्पसमा पढाउने यही बुद्धिजीवीका नामकाहरू, यही प्रोफेसरहरू, आज म यही प्रोफेसरलाई म भन्छु जहिले पनि र बुद्धिजीवी नामका विभिन्न जन्तुहरूलाई, आज अग्रजहरू जन्तु किन भन्नुभयो तपाईँहरू? आज तपाईँहरू सही हुँदो हो भने आज 8 क्लास पढेको केपी ओलीलाई खिसी टिउरी गरेर 4-4 चोटि प्रधानमन्त्री बनाउनलाई बुद्धिजीवी गठन गर्ने र गलत उ दिने, प्रचण्डलाई एकतिर अपराधी हो भन्ने, अर्कोतिर चाहिँ त्यसलाई प्रधानमन्त्रीको रूपमा देख्ने, त्यसपछि गएर दल खोल्न लाउने, तर यही दलमा यो त्रुटि भयो, यो संविधान तिमीहरूले यो धारा खारेज गर, युगले सुहाउँदो छैन भन्न पनि नसक्ने, अनि राजदूत बन्नु पर्यो भने सुग्रीव बन्ने, बाँदरको अनुहारमा मान्छेको जन्म बाँदरको अनुहार भएका राजदूत बन्नलाई जाने। तर ती के गर्ने राजदूत बनेर देश हितको लागि नगर्ने, पैसा कमाउने, आफूले प्रोफेसर बन्दा अन्य लाइनमा लाग्दाखेरि नकमाएको पैसा कमाउने सपना देख्ने, परिवार सेटलमेन्ट गर्ने। त्यस कारणले 8 क्लासे नेताभन्दा 3 क्लासे नेताभन्दा यी खतरनाक हुन्, यी नलायक हुन्। आज यिनको विद्वत सहीमा हुँदो हो भने आज देश यही नेतालाई दुनियाँ देशलाई गडबड गर्दाखेरि किन बोल्न नसक्या? मेरो परिवारमाथि हमला गर्दैन भने डराउने, अनि त्यसपछि गएर भोलि मलाई अरूले प्रश्न चिन्ह खडा गराइदिन, सत्य बोल न, कसले प्रश्न चिन्ह खडा गर्छ? हो यो हो। हेर्नुहोस्, मैले अहिले देखिरहेको छु जिएनजीको नाउँ पनि, यहाँ सुन्नु न, म आउँदैछु।
ए भनेपछि नेपाली जनता मूर्ख, बुद्धिजीवीहरू जन्तु भन्नुभएको छ तपाईँले।
हो यो झन् जन्तु मूर्खहरू हुन्। किन भन्दाखेरि म तपाईँलाई भन्छु, जिएनजीको पनि अहिले खोल्न, मैले जिएनजीका र जिएनजीका सल्लाहकार भन्नेहरूलाई यो चोरौला ठहराइदिँदैछु, हेरिराख। जिएनजीका सल्लाहकार र दल खोल्नेहरू, दल खोल्नको लागि जिएनजी लडाइँ भएका होइनन्। जति पनि यो टिकटकबाट उदय भएका जिएनजीहरू होसियार हुनुहोस्, यो थ्रेट हो, यो थ्रेट हो। अर्को दलका नाउँमा युवा सङ्घलाई जिएनजीमा कन्भर्ट गर्ने, नेवी सङ्घलाई जिएनजीको नाउँमा कन्भर्ट गर्ने, आफ्ना आफ्ना दलका भातृ सङ्गठनलाई जिएनजीको नाउँमा खडा गर्दै हुनुहुन्छ। ठिक हो, तपाईँहरूको अधिकार हो। ओरिजिनल जिएनजी त अझै आएकै छैनन्, देखेकै छैन यिनीहरूले, त्यो त बाँकी छ।
को ओरिजिनल जेन्जी? यी जेन्जी होइन नि, यत्रो आन्दोलन गरेका छन्, यत्रो चाहिँ
ओरिजिनल जिएनजी नेत्रवाद भन्ने सुरु भएको छ। फागुन नन्द विकासदेखि लिएर बिपीवाद, पुष्पलालवाद, बुझ्नुभयो, प्रपन्नानन्द स्वामीको वादहरू, महेन्द्र राजाका वादहरू, परशुनारायण चौधरीका वादहरू, यस्ता लगायत धेरै जो चारवटा शहीदहरूको जो प्रजातान्त्रिक वादहरू थिए, ती मार्क्सवादी वाददेखि लिएर पूर्वीय सभ्यताको वाद, सबै वादलाई एकै ठाउँमा गरेर नेत्रवाद बनेको छ। र त्यसको 8 वर्ष अगाडि खेस्रा कोरिएको थियो। 11वटा लडाइँपछि बल्ल यो जिएनजी जब एउटा साइबर सम्बन्धीमा यिनीहरूले जब हात हाले, 18 वर्षसम्म तमाम मिडियाबाट सञ्चारका कर्मचारीहरू, सरकारमा बस्ने त्यो समिति हेर्ने नेताहरू लगायत सबैले मिडिया पालै पालो कमिसन खाए अनि बन्द गर्ने कानुनको नाउँमा जब आए 18 वर्ष भ्रष्टाचार गरेर, अनि टिकटकबाट एउटा यस्तो वार, एउटा भनौँ न वाक वार होइन त्यो, त्यसलाई के भन्छ, इलेक्ट्रो वार भन्छ।
हो।
जब वेब इलेक्ट्रो वार गरिसकेपछि जुन चेतना स्तर अगाडि आएको थियो 29 वर्षसम्म पुगेका नयाँ पुस्ता, त्यसलाई जिएनजी इङ्ग्लिस वर्ड हो, यसलाई अपभ्रंश रूपमा प्रयोग गरिएको छ। म भन्छु नयाँ पुस्ताले जब तिमी के गर्यौ भन्यो, र यो जबरजस्त कसरी भयो तपाईँलाई भन्छु, यो वार गर्ने नयाँ पुस्ताहरू भाग लिने को को हुन् बुझिराख, आठ दल अथवा आफूलाई राजनीतिक भन्नेहरू पनि बुझिराख। त्यो पुस्ता को थियो त भन्दाखेरि जसका बुवा आमा शहीद भएका थिए, जसका आमा बुवाहरू विभिन्न नामका दलमा लागेर नेताले वितृषित गरेका थिए, विभिन्न आरोप लागेका थिए, आफू चाहिँ देश डुबाउने र बेच्नेसम्म गोप्य रूपमा दिल्ली गएर, वासिङटन डिसी गएर, दुनियाँ युरोपियन युनियनको उसमा गएर चाहिँ देश बेचिसकेका थिए। जब त्यो बोल दिँदाखेरि र तिनलाई बन्द गर्न खोज्दाखेरि र ती पुस्तालाई तिम्रो बाउ झोली थियो तिमी पनि झोले बना भनेर जब प्रश्न गरे, त्यो पुस्ताले साथ दिएको हो। जिएनजीको लागि नयाँ पुस्ताको लडाइँ हुनु आवश्यक थियो, अझै हुन्छ। अझै म यहीँनिर भन्छु, जिएनजी के सफल भएको छ? विद्रोह मात्रै सफल भएको छ, अहिले त बाँकी छ।
ए जेनजी सफल भएका छैनन्, जेनजीमाथि धोका भएको हो लानुजी।
मजाले भएको छ, मजाले धोका भएको छ। तपाईँले अर्को राम्रो प्रश्न गर्नुभयो, मजाले धोका भएको छ। अहिले पनि
के के धोका भयो जेनजीलाई भन्नुहोस् त? कसले हाइज्याक गर्यो जेनजीको आन्दोलन?
पहिला धोका त यसरी भयो। पहिलो धोका के भयो भन्दाखेरि यो सरकार बनेको छ, जिएनजीको सरकार होइन, 1 2 3 यो प्रधानमन्त्रीको आइडी र गृहमन्त्री अर्यालको आइडीमा पठाइदिनु होला। र जो फ्याट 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 त्यो जिएनजीको उसमा जो कोअर्डिनेसन गरिरहेछन्,
कसले बनाएको त सुशीला कार्कीलाई प्रधानमन्त्री, ओमप्रकाश अर्याललाई गृहमन्त्री? त्यसो भए जेनजीले होइन, जेनजीको आन्दोलनबाट होइन, कसले हो त?
तपाईँलाई जिएनजीले होइन, हुँदै होइन, हुँदै होइन, 1 2 3 होइन, पठाइदिनु होला। त्यो सञ्चार मन्त्रालयको वेबसाइटमा प्लिज पठाइदिनु होला। त्यसपछि चौराहामा फाइनल गरौँला यसको बारेमा, तपाईँले कसले बनायो भनेर। पहिलो त जिएनजी सरकार यो होइन, एक आरोप मेरो
के कारणले होइन? आधार पनि दिनु पर्ने नि त लानुजी, के कारणले यो जेनजीको सरकार होइन त भन्नुहोस् त?
दिन्छु, अहिले दिन्छु, अहिले दिन्छु। दोस्रो कुरा, यिनीहरूलाई एनजिओले बनाएको हाइजेक भयो, दोस्रो आरोप हो। तेस्रो, यहाँ सुन्नुहोस्, तेस्रो आरोप यहाँ सुन्नु न, पर्खिनु, म आउँदैछु।
कुन एनजिओले बनाएको? सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो?
तेस्रो आरोप के हो भने, म तपाईँ आरोपबाटै तपाईँको स्पष्टीकरण म दिइहाल्छु। तेस्रो आरोप, यिनलाई बनाउनमा सुशीला कार्की यस कारणले फिट छन् भने अघिल्लो मैले तपाईँको मिडियाहरूमा भनेको छु कि यिनलाई सुशीला कार्की को को थियो विगतमा प्रधानमन्त्री बन्दाखेरि, प्रधान न्यायाधीश बन्दाखेरि कसले रेकमेन्डेड गर्यो?
हो,
एक तपाईँहरूले पत्रकार बन्धुहरूले खोज्ने र सबै नेपाली जनताले खोज्ने कारण एक। दोस्रो, अर्याल को थिए, यो खोज्नुपर्ने विषय हो। अनि चौथो, कर्मचारी त हो, ऊर्जा मन्त्रालय घिसिङजीलाई कसले लगाएको थियो, कसले बनायो? त यी मान्छे त सबै एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता हुन्, कर्मचारीका नाउँमा कसरी भयो भने क्या जिएनजीको सरकार र प्रधानमन्त्री मन्त्रीहरू? यो आरोप हो, पठाइदिनु होला उनीहरूको आइडीमा। अब तेस्रो त के नाप्छस् भन्नुहुन्छ भने अब नाप्ने दिन फेरि अर्को आउँदैछ, यो विचार गर्नुहुन्छ सबैजनाले। मैले भनेको छु ज्यान जोग्यो, तर यो गोप्य यो वारमा कुनै पनि आगो लाउने कुनै संरचना जिएनजीको थिएन र धमिलो पानीमा माछा धेरै मारेको छन्।
के गर्दै हुन्छ लानुजी तपाईँ भन्नुहोस् त?
नेपाल प्रहरीले म धन्यवाद दिन्छु, अझै नेपाल प्रहरीलाई यो वेबसाइटमा पठाइदिनु होला नेपाल प्रहरीको। तपाईँहरूको कामप्रति धन्यवाद। तपाईँहरू अझ महीन तौरले तपाईँहरूले अनुसन्धान गर्नुपर्छ कि त्यो दिन धमिलो पानीमा कसले माछा मार्यो एक, र जिएनजीहरूको नाउँमा जति पनि छ हामीलाई तपाईँहरूलाई पर्चा, पम्पलेट, यसको योजना सबै हामी पठाउन तयार छौँ। तर मैले भनेको छु नेपाल प्रहरीलाई, यो नेताले तेरो बाउले फुली लाएको हो, केपीले लाएको हो भन्छस् भने तेरो बाउको फुली पनि देखाइदिन्छौँ हामी। एक धम्की हो यो, र थ्रेट र सुझाव सल्लाह हो। मैले औलो ठहराएर भनेको छु एक। किन भन्दाखेरि मैले भनेको छु तिम्रो फुली कहाँनिर गोल खान्छ, उस्तै पऱ्यो भने नेक्स्ट वारमा यिनले सुरक्षा फौजले समेत सङ्गठन डिजल्भ गर्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि यो कुरा म तपाईँलाई भन्छु, आज मैले नेपाल आर्मीले पनि भन्छु, नेपाल आर्मी पनि एउटा आरोप हो मेरो। तपाईहरू देश बचाउने कि परमाधिपतिको फुली बचाउने?
हजुर
एक, नेपाल प्रहरी त सङ्गठन त यो बढी गऱ्यो भने अर्को पालिमा डिजलको सङ्घारमा जान्छ, यो आरोप हो, बुझ्नुभयो? किन भन्दाखेरि मैले भनेको छु, नेपाली नाम बेचेर खुक्री क्रस लाएर धेरै ठुलो कुरा नगर्नुहोस्, धेरैजनाको ज्यान जोग्या छ, अर्को पालि यो ज्यान पनि नजोग्यला, यो आरोप हो र थ्रेट हो, सुझाव सल्लाह हो। किन भन्दाखेरि तिमीले आज फुली लगाइदिएको नेताले यो देशलाई 36-36 अर्ब रुपियाँ ऋण बोकाएर के गरे अनि बोलिदिँदाखेरि यो यता त सञ्चालित भयो भने तिम्रो नेता, म सबै दल खोल्नेलाई भन्छु, तिम्रो नेता यो देशबाट स्वचालित होइन। पशुपतिमा कसम ल र कसम खुवाउँछस् भने हामी क्यामेरा तेर्स्याइदिन्छौँ, सब बाहिरबाट सञ्चालित छन्, दलको नाउँमा दलाली गरेका छन्। हुँदा हुँदा नेपाल प्रहरी त झन् 100% दलाल छ, कर्मचारी 100% दलाल छ।
हजुर।
किनभने म तपाईँलाई भन्छु, इन्डियन दलाली कहाँसम्म हुँदो रहेछ, एउटा सचिवले मलाई सानो फ्रेस्ट म तपाईँलाई भनिदिन्छु, त्यो सचिव बाइचान्स चुकेन भने इन्डियन एम्बेसीमा बनारसी साडी ल्याएर 30-35 हजारको आपका वो लड्का फ्री स्कलरसिप में पढ़ा देंगे, यो युनिभर्सिटी यो डक्टर इन्जिनियर भने गरिब कोटामा पढेका धेरै छन्। हुँदा हुँदा अस्ति कुन चाहिँको नेता चाइनामा गरिब कोटामा पढेर रहेछ। हेर्नुहोस्, यहाँसम्म विदेशी दलाली गरेका छन्। यो चाइनिज एम्बेसीलाई पनि म एम्बेसडर र उहाँको इन्टरनेसनल डिप्लोमेटिक क्षेत्रलाई म अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट, तपाईँहरू दलाली नजन्माउनुहोला। अब दलाली गर्ने दिन गए राजनीतिकमा र यो सिद्ध्याइ नै दिन्छौँ। अझै म भन्छु, मेरो बोलीमाथि बन्द गर्ने काम गरिस् भने 8 वर्ष यो लाग्यो, अर्को 10 वर्ष सेट गरेर तिमी जस्ता राजनीतिक गर्नेको लुरु लुरु चिया खाने र चिया गफ गर्ने बनाइदिन्छौँ।
तपाईँसँग त्यस्तो के पावर छ लानुजी? तपाईँले जुन धम्की दिइरहेको छ,
मसँग हो, यो अहम प्रश्न गर्नुभयो।
हो, तपाईँसँग के पावर छ भन्नुहोस् त।
म एउटा व्यक्ति हो, म एउटै व्यक्ति हो आजको दिनसम्म दलाली नगर्दाखेरि आज मैले किसान भएर बसेको छु, एक। अर्को दलाली नगर्दा मलाई चुनाव समेत जित्न नदिएको हो, दुई। अर्को दलाली गरेर पैसा ल्याएर मैले कैलालीको जनता बाँड्न नसक्दा म नेता नबनेको हो, तिन। र अर्को कुरा, मैले भले त्यो दलाल होला बीपी कोइरालाको अनुयायी त होइन, म नेपाली काङ्ग्रेस कुनै सदस्य होइन, म बीपीवादलाई अङ्गीकार पनि गरिनँ, तर त्यो दिन चेत आयो पुष्पलाल र बीपी कोइरालालाई, यो देशले के माग्छ तिमी सम्झेर टिको लाएर कसम खाऊ भनेको थियो कि बीपी कोइरालाले। त यो भूमिको जसले माटो खान्छ, यहाँ बडा गजबको कुरा छ हेर्नुहोस्, जो राष्ट्र र राष्ट्रियता कुरा छ त्यो चाहिँ राजावादी बिल्याम लाउँछन्, बाँकी त सबै दलालवादी रहेछन् भने त त्यहीँ बोल्छ होइन। मान्छे को हो यो को हो भनेर त्यही भनेर भन्थे, मुट्नु ठुट्नु जोगाउनु, अनि बस्दाखेरि आफन्तको अगाडि कपडा सम्हालेर बस्नु, कुन कार्यक्रममा जाऊ कपडा ठाँटेर हिँड्नु, यी सबै चरित्रका कुराहरू गर्थे पुराना बुढापाकाहरूले। यही राजनीतिकमा देखिन्छ, नेपाली राजनीतिकमा कि को ढोटी फरिया लाउनेहरू कस्ता छन्, ठुट्नु र मुट्नु जोगाउने र नजोगाउनेहरू कस्ता छन्, त्यसपछि भित्र ल्याप ल्याप खाएर बाहिर ढ्याम ढ्याम देखाउने कस्ता छन् भने यही प्रजातन्त्र, यही लोकतन्त्रमा देख्यो। देख्नुभयो नि अस्ति, देख्नुभयो नि। हुन त माओवादी भनिस् अब तलै नै 17,000को आरोप लाउँछन्, म त चन्द्र सूर्य तारा लिएर अर्को पार्टीमा गइहालेँ भने नि प्रचण्ड मैले अझै भनेको छु, यति दिनसम्म नेपाली जनतालाई भरम पारेका नेता प्रचण्ड जस्ताले अरू लगायत सबै भारुराम भट्टराईदेखि लिएर सबैजना मर्ने दिन पशुपतिमा तिम्रो अन्तिम सास जाने दिन सही र गलत बोल्दछौ कि बोल्दैनौ त्यो दिन तपाईँ अझै हेर्न बाँकी छ, बुझ्नुभयो?
हजुर लानुजी, अब माओवादी कुरा निकाल्नुभयो, माओवादीमा अलिकति हामी छलफल गरौँ। तपाईँ माओवादीमा लामो समय पनि लाग्नु भएको छ होइन?
हजुर
माओवादीले 17,000 मानिसको ज्यान लियो माओवादी जनयुद्धले, जसलाई हिंसा भनेको छ सरकारले।
हजुर।
अहिले प्रचण्डले त्यही माओवादलाई लगेर अस्तु नै सेलाए। अहिले उनी माओवादीलाई माओवाद शब्द छोडेर नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा गएका छन्।
पहिला त हजुर यहाँ सुन्नु,
त्यो माओवादी युद्ध के को लागि भएको थियो त्यो देशमा?
जति पनि वामपन्थी, यहाँ सुन्नुहोस्, जति पनि वामपन्थी विश्लेषक भन्नेहरू, भैटपल्नेहरू, तिमीलाई पनि च्यालेन्ज आजदेखि लानु चौधरीको भैटपल्नेहरू केसम्म गरे भने मार्क्सवाद लेनिनवाद भन्दै विभिन्न नेताहरूको फोटो बेच्दै व्यापार गरे।
यत्रो क्षति भयो, यत्रो मान्छेले ज्यान गुमाए, के को लागि?
एक आरोप, आज आरोपै आरोपको म थुप्रो बनाइदिन्छु। निकासा के हो भन्दा तिमी निकासा सिकेका छौ र मैले निकासा दिनु होइन। त्यसपछि बुद्धिजीवी वामपन्थीले मैले भने, अनि म आउँछु सूर्य चन्द्र तारा कता कता लगे प्रचण्ड भोलि के गर्नु?
बुझ्नुभयो?
लानुजी, अब माओवादीमै छौँ हामी। माओवादीले भारतको डिजाइनमा माओवादी जनयुद्ध भएको भनिन्छ। यो त्यत्रा मान्छेको ज्यान गयो, अरबौँ सम्पत्तिको क्षति भयो, समानता जातीय विरुद्ध चाहिँ समान वर्ग सङ्घर्ष विरुद्ध भनेर माओवादी 10 वर्ष जनयुद्ध भयो, त्यत्रो मान्छेहरूले ज्यान गुमाए नि त।
एकदमै हो, हो एकदमै हजुर।
अझै बेपत्ता छन्, घाइते छन्, टुक्रा भएका छन्, सिन्दुर पोछिएको छ, सबै कुराहरू भएको छ। आज तिनै प्रचण्डले माओवादीलाई लगेर खोलामा सेलाइदिए। प्रचण्डलाई के भन्नुहुन्छ यसले? प्रचण्डलाई भन्ने शब्द के भन्नुहोस् त? के का लागि यो जनयुद्ध?
म त्यहीँ आउँदै थिएँ, तपाईँले प्रश्न जन्माउनु भयो।
प्रचण्डलाई के भन्नुहुन्छ यसले? सिधा भन्नुहोस् प्रचण्डलाई।
हजुर, प्रचण्ड परिचालित व्यक्ति हो,
कसले चलाएको व्यक्ति हो?
ऊ बाहिरै सिआइए रकै डिजाइनमा यो सब भएको मान्छे हो, बुझ्नुभयो? एक यहाँ सुन्नुहोस्, अर्को कुरा म यहीँनिरबाट गहकिलो प्रश्न उठाउनु भयो।
माओवादी पनि डिजाइनमै भएको
सिन्दुर पोछ्यो आज बेपत्ता छन्, प्रचण्ड सक्षम हुँदो हो भने भनौँ न, अनि यो देशका आर्मी, न्यायपालिकाका न्यायाधीशहरू, वकिलहरू, यहाँको बुद्धिजीवीहरू सही हुँदा हुन् भने एउटा कुरा किन हिम्मत आएन नेपाल आर्मी, सर्वोच्च अदालत आयोगलाई, बेपत्ता आयोग र छानबिन आयोगलाई, मेलमिलाप आयोगलाई, अनि यही घरिघरि नेपाली जनताले 36 अर्ब रुपियाँ ऋण बोकेर सांसद पठाउनेले किन हैसियत पुगेन कि यतिजना यो यो कारणले मरिएको छन्, यसलाई यसरी क्लियरिफाई गर्ने?
हो।
एउटा यो देशमा जहिले पनि द्वन्द्व रोप्ने कारण एउटै हो र यहाँको आर्मीप्रति नेपाली जनताको विश्वास नहुनु, नेपाल प्रहरीप्रति विश्वास नहुनु, यहाँको न्यायपालिकासँग विश्वास नहुनु, कार्यपालिकासँग विश्वास नहुनु, कर्मचारी तन्त्रसँग विश्वास नहुनुको एउटै कारण हो। जब बेपत्ता भएको चाहे आर्मी मरुन्, चाहे पुलिस मरुन्, चाहे कर्मचारी मरुन्, चाहे माओवादीका नमान्य मरुन्, नेपाली दाजुभाइ थिए, मरेको आफ्नै थिए, कोही अरू पराई मरेको थिएन। यो कुरालाई यसरी जाने है, यो हो यतिजना मरे अब चाहिँ बेपत्तामा नराखौँ है, यी चाहिँ किल भइसक्यो भनेर न नेपाल आर्मी जिम्मेवारी छ। हुन त युएनको दलाल हो नेपाल आर्मी, होइन, नेपाल आर्मी युएनको दलाल हो यो, उसले कसरी सक्थ्यो?
ए नेपाल आर्मी युएनको दलाल,
किनभने
त्यो गम्भीर आरोप लाउनु है लाउनु चाहिँ। नेपाल आर्मी भनेको अहिलेसम्म कतैबाट पनि परिचालित नभएको, स्वच्छ छवि भएको,
ठुलो आरोप किन नहुनु, किन नहुनु, किन नहुनु, दलाल हो, युएनको दलाल हो। आज देशप्रति ठिक छ, जिम्मेवारी छ नेपाल आर्मी, जेनजी आन्दोलन पनि जिम्मेवारी भूमिका निभाएको, यसमा दुई मत छैन। तर मैले भन्न खोजेँ, देशको आर्मीले पेट्रोल बेच्छ, देशको आर्मीले बाटोघाटोको ठेक्का लिन्छ, ठेकदार बन्नु थियो भने नेपाल आर्मीको बिरुवा किन लगाइस् क्या? मेरो प्रश्न यहाँनिर हो। फटाहरू,
त्यसो त आर्मीले स्टिल पनि चलाएको छ।
देशको आर्मी हो भने, यहाँ सुन्नु न, देशको आर्मी हो भने उसले निशुल्क ब्यारेकमा भात भएर काम गर्ने कि देशको लागि टेन्डर हान्ने? आइज न बरु ठेकदार बन्न, बाहिर गरेकै छन् त ठेक्का पट्टा, ठेकेदार दलाल राखेकै छन् त, बरु बन्न केपी ओलीको दलाल भन्, ठेक्का गर, प्रचण्डेको भन्, झलेको भन्, माकुनेको भन्, सेरेको भन्, बेरेको भन्, जसको जसको भन्छस् भन्। यहाँसम्मको यिनीहरूको गलत चरित्रले गर्दा आज देश असफल र पटक पटक विद्रोह हुनुको कारण एउटै कारण हो, नेपाली कर्मचारी गैर जिम्मेवारी, बुद्धिजीवीहरू गैर जिम्मेवारी, अझ सबभन्दा ठुलो दलाल र व्यापारीहरू त अझ शिक्षामा छन्, त्रिभुवन युनिभर्सिटी एफिलिएसन हुने सबै सबभन्दा नलायक स्कुल र क्याम्पसका। त्यसपछि नेपाल प्रहरी जिम्मेवारी नहुनु, न्यायाधीश अधिवक्ताहरू देशप्रति र जनताप्रति जिम्मेवार नहुनु, डिप्लोमेट भन्नेहरू सूचना बेच्नु, दलाली गर्नु, यी सब कारक तत्त्व हुन्। अनि के भन्छन्, देश त गयो गयो, त सुध्रिन, देश जाँदै जान्न नि, तिमीहरू सुध्रिन। हेर्नुहोस्, अझै फेरि बिगार्दैछन् त्यो जिएनजीलाई। म त्यो तिनवटा नानी टेउ टेउ कराएको देख्छु, त्यो अर्को रक्षा बम भने त्यो युथ काउन्सिलको टिकटकबाट नेता बनेका यिनीहरू।
रक्षा बम
मैले भने नि तिमीलाई पिर लाग्छ भने अब हामी बुझाइदिन्छौँ जिएनजीको आन्दोलन कसरी ग्रान्ड डिजाइन सेट भएको, तर नयाँ पुस्तालाई कसरी। 14देखि 29 जेएनजी नयाँ पुस्ता, 29देखि 45 दोस्रो पुस्ता Z2, 45देखि 65को Z3, 65देखि 84को Z4 के G4, 84देखि 100को भगवान स्वरूप ससत्य भनेका छौँ हामीले, व्याख्या विश्लेषण गरेका छौँ नेत्रवादभित्र।
हो।
यति भागमा हामी अहिले हो उहिले डिभाइड गरेका छौँ हामीले। 2079को चुनाव रोक्ने भनेर म जानी नजानी नसक्दा नसक्दा भाग लिन गयो है भनेर मैले सङ्गठनमा भाग के अरे छोडेर म भाग लिन गएँ। 79 हामी रोक्दैछौँ कि यो चुनाव, यो संविधान, यो प्रक्रियालाई नयाँ पुस्तालाई ब्यान गर्छ, बन्धक बनाउँछ र देश जान्छ। अब यसो भनिराख्दाखेरि 29 वर्ष लागेका भाइ बहिनीले के भन्लान्, के भन्दैछ यो संविधान कसरी विवादित भयो? म भन्छु नयाँ पुस्ताका भाइ बहिनीलाई, यो संविधान सुझाव समिति गठन गरेर अरबौं खरबौं के अरे पैसा भट्टा पचाएर यत्र यत्र पोका ल्याएर बिसिसी हलको ग्राउन्ड फ्लोरमा राखेर मुसाको सुत्ने ठाउँ बनाइदिएर खुवाइदिएर जलाइदिएर राखिदिएर युरोपियन युनियनको ड्राफ्ट ल्याएको युरोपियन युनियनको वेबसाइटमा पठाइदिनु होला। Be careful you also. Mid Asia होइन, यो गोर्खेहरूको देश हो अथवा 136 जात जातिको देश हो। विचार गर, तेरो पोलिसीलाई खुक्रीले काटेर इस्ट इन्डिया कम्पनी बचाएको, गोर्खाले नबचाइदिए भए तेरो गोराहरूको दोस्रो विश्वयुद्धमा सत्यानाश हुन्थ्यो र गौतम बुद्धका अनुयायीहरू नभइदिए तिमीहरूको त हिस्ट्रीमा वंशवाली डिएनए चेक गर्नु पर्थ्यो फोरेन्सिकहरूले। यो पनि च्यालेन्ज युरोपियन युनियनलाई। अनि नयाँ पुस्ताले के भन्छ, बन्यो भन्छ त। हाम्रो त सामाजिक प्रक्रिया के छ भने चोर भए पनि मेरो छोरा हो, तँलाई के मतलब, बेसिया भए पनि छोरी मेरो छोरी हो, के मतलब, होइन? अनि आफू गर्ने त चमत्कार, अरू गरेको चाहिँ बलात्कार भन्ने यो हाम्रो सोसाइटी हो। यी नेताहरूले राम्रो त भन्छन् नि, अथवा म जित्न सकिनँ सांसद, मैले गलत तैँले पनि त भनिस् भन्ने होलान्, प्रश्न गर्ने होलान्, कमेन्ट्स लेख्ने होलान्, होइन, हेर्नेहरू। तर साँच्चैमा तपाईँहरूले दिनुभएको सुझाव यो संविधानमा समेटिएको छैन, 1 2 3 समेटिएको छैन, यो आरोप हो। यदि यो संविधान सत्य हुँदा भने नयाँ पुस्ता किन वार गर्यो क्या? नयाँ पुस्ताले यत्रो विद्रोह गर्नुपर्ने आवश्यक के थियो? थिएन नि। त्यसकारण जे फर्स्टहरू जेएनजीहरूले नयाँ पुस्ताहरूले यो अध्ययन गर्नु सक्छ। अर्को कुरा म तपाईँलाई भन्छु, नयाँ पुस्तालाई आज कसैले मारपिट भनेको होइन, हामीले मार्नु हुँदैन पुरानो पुस्तालाई। जे गरे आफ्नो उमेरमा गरे, अब हामीले त्यसलाई सच्याएर त्यसलाई चाहिँ हाम्रो पुस्तामा नहोस् हुनको लागि हामीले राम्रो गर्ने हो, होइन? अथवा कुनै पनि जिएनजीले कुनै नेतालाई पिट्नुपर्छ भन्ने लिएको थिएन, शान्तिपूर्वक जाने के अरे तपाईँको माइती घरमा र यिनलाई सिलिन्डर गराउने, कसरी सिलिन्डर गराउने कि हामीले कि सुधार गर्छौँ, होइन, संविधानलाई उ गर्छौँ, या त तपाईँहरूको माग पुरा गराउँछौँ, या इन्भल्भमेन्ट अर्को चुनावको लागि हामी चुनावी कानुनलाई गर्छौँ भनेर भनिदिन्छन् कि भनेको सिभिल ड्रेसमा सब प्रहरी खटाइदियो, इन्डियाबाट ल्याएका एजेन्सी खटाइदियो, भिजिलान्ठेहरू खटाइदियो, 65% दलकै भिजिलान्ठेहरूभित्र वितन्त गरेका छन्, हेर्नुहोस्, यो पनि आरोप पठाइदिनु होला। अर्को कुरो लास्टमा जाँदा जाँदै भिजिलान्ठे जब शब्द आएपछि सबभन्दा अहिलेको बिगार्ने मध्येमा झोलेहरूले बिगारे हो, पार्टीका झोलेहरू, चाहे त्यो माओवादीका खाते झोले हुन्, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे मधेसवादीका हुन्, क्षेत्रीयवादीका हुन्, झोलेले बिगारेको हो।
हजुर,
म त झोलेलाई अझ सुध्र भन्छु,
झोलेलाई के भन्नुहुन्छ त यहाँले?
सुध्रिनुहोस् भन्छु।
सुध्रिन्छ नि त। यहाँ त एमालेको पछाडि हेर्नुहोस् त, युवा सङ्घ कसरी जुरुक्क बोकेको छ एमालेलाई,
सुध्रिँदैन, सुध्रिँदैन। यहाँ सुन्नु न, यहाँ सुन्नु, नसुध्रिन्न, नसुध्रिने, यसको अर्को ग्रान्ड डिजाइन सेट भएको छ।
के हुन्छ झोलेहरूलाई?
झोलेहरूको अब कसैले भौतिक रूपले सिद्ध्याउने यो त हाम्रो नीति छैन, किन हामीले गौतम बुद्धको उसलाई पनि नेत्रवादभित्र दर्शनभित्र हटाएका छौँ, होइन? हामी कसै व्यक्तिगत गर्दैनौँ। तर हाम्रो अझै पनि अनुरोध हो, दुईवटा अनुरोध हो मेरो तपाईँहरूको मिडियाबाट यो प्रश्नको अन्तिम अन्तिम उत्तर दिने क्रममा। पहिलो त मैले झोलेहरूलाई सुध्रिनुहोस्, तपाईँहरूलाई पार्टी फेर्नुहोस् भनेको छैनौँ क्या, नेताको प्रवृत्तिलाई चेन्ज गर्नतिर तपाईँहरू लाग्नुहोस्, भविष्य पुस्ता तपाईँहरू हो, हामी हो, र गलत दर्शनलाई तपाईँहरूले अङ्गीकार नगरौँ। दुईटा कुरा भयो, गरिराखेका छन्।
तर गरिराखेका छ नि त एमाले भित्र केपी शर्मा ओलीलाई युवा सङ्घले जुर्लुक्कै बोकेको छ, काङ्ग्रेसभित्र त्यस्तै छ।
सरी। अनि यहाँ सुन्नुहोस्, अर्को मेरो अनुरोध के हो भन्दाखेरि यो झोलेहरूको लागि भयो, म निर्वाचन आयोगलाई खेरमा पैसा नफाल्नुहोस् भन्ने मेरो अनुरोध हो। किनभने यो चुनावी, यो निर्वाचन कानुनले यो देशलाई बन्धक नै बनाउने हो, यो देशलाई निकासा दिँदैन, 1 2 3 दिँदैन। थारू के गर्छस् भन्नुहुन्छ भने तपाईँको पालो पनि आउला, यो चेतवानी हो।
तपाईँको स्वतन्त्र राज्यले दिएको, यहाँ सुन्नुहोस्, राज्यले दिएको र उनको स्वतन्त्रमाथि हामीले हस्तक्षेप गरेको होइन कि तपाईँहरू विज्ञहरूले पार्लियामेन्ट र आउने पार्लियामेन्टलाई तपाईँहरूलाई दबाब दिनुपर्छ कि यो चुनावी कानुनलाई युग सुहाउँदो, नयाँ पुस्तालाई सुहाउँदो कानुनको लागि तपाईँ प्रमार्जित गर्नको लागि तयारी रहनुहोस् भनेर तपाईँहरूले सुझाव दिनुपर्छ।
यो फागुन 21मा चुनाव गरे काम के हजुर, तपाईँले प्रचण्डलाई केही पनि भन्नु भएन कि यत्रो जनयुद्ध गरेको प्रचण्डलाई के भन्नुहुन्छ लानुजी भनेर 3 पटक सोधिसके, तपाईँ प्रचण्डलाई के भन्नुहुन्छ भने यस्तो माओवादीले आज किन माओवाद छोड्यो?
मेरो अनुरोध यो हो। प्रचण्ड त यहाँ सुन्नुहोस् न, नै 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 नै, तपाईँले देखिराख्नुपर्छ प्रचण्ड परिचालित व्यक्ति हो। सजिलो भाषा भन्नुहुन्छ भने तपाईँ तिनवटा प्रश्नको एउटै जवाफ हो, आम जनताले देख्ने र उनले देखाएको छेपारो प्रवृत्ति। उनी छेपारा हुन्, उनी छेपारा हुन्। उनी न कुनै मार्क्सवादी नेता हुन्, न कुनै मार्क्स माओसँग उनको लेना देना छ। किनभने मैले भने नि धेरैचोटि मैले आरोप लाएको छु, त्यो मकै काल्न यहाँ सुन्नुहोस् न, यिनी चाहिँ म प्रचण्डको आमा बुवालाई भगवान् हुन्, म दर्शन गर्छु, उनको बुवा आमा हाम्रो तपाईँ हाम्रो बुवा आमा भगवान् हुन्, जिउँदो भगवान् भनेको सबैको आमा बुवा पुरानो पुस्ता हो, अग्रज हुन्।
होइन, प्रचण्डले
यति कुरासम्म म प्रचण्डको व्यक्तिगत जीवन अथवा धेरै नेपाली 3 करोड वृद्धहरूलाई म सम्मान गर्छु, मैले गर्नुपर्छ हेर्नुहोस् है। तर प्रचण्डजीको राजनीतिक जीवनलाई मात्रै मैले भने, उनको कुनै व्यक्तिगत उनको पारिवारिक उसलाई म भन्दिनँ। प्रचण्डजी त राजनीतिक रूपमा कस्तो ब्लड पर्नुभयो भने त्यो मकैबारीमा अवैध सम्बन्धबाट जन्मिए मान्छे जस्तो लाग्छ। मतलब उनको आमा बुवाले मैले भनेन, राजनीतिक चरित्र भने क्या, उनी राजनीतिक अवैध ब्लड हुन्, उनी फिजिकली होइन क्या, त्यो फेरि भन्नु हुँदैन होइन, त्यो भन्नलाई त्यो नराम्रो हुन जान्छ अथवा त्यो लाउन मिल्दैन। म पछिल्लो पुस्ता हो, उहाँ दाई काका उमेरको मान्छे हो, मैले भन्न मिल्दैन। तर राजनीतिक रूपमा प्रचण्ड भनेको काल्नामुनिको मकैबारीको काल्नामुनिको अवैध सम्बन्ध इन्डियाले बिउ हालिदियो, चाइनालाई आरोप लगाइदियो हो क्या। यति भनेपछि बुझ्नुभयो तपाईँ? एक, उनी परिचालित व्यक्ति हुन्। दुई, उनी कुनै वामपन्थी नेता होइनन्। फिलोसफी लेखेको किताब तपाईँ हामीले पनि पढ्न सक्छौँ, त्यसलाई एक दुईवटा पोइन्टहरू अङ्गीकार गर्न सक्छौँ। तेस्रो, उनी अवैध राजनीतिक अवैध बिउ हुन्। चौथो, उनी छेपारा हुन्।
प्रचण्डले के को लागि माओवादी सुरु गरे, के को लागि माओवादीलाई अस्तो सेलाएर उनले अर्को नेपाली कम्युनिस्ट पार्टीमा त्यो आफू पार्टीको संयोजक बने, के को लागि चाहिँ?
हो, अब म आउँदैछु माधव कुमार नेपाल। अब म तपाईँले भन्छु, 11 दलका म सबैले चिन्छु, सबैको राजनीतिक हैसियत। उनले त के गर्छ थारू त्यही नेवारको जग्गा लिएर खेती गरेको छ भन्छन् नि, मैले त सही गरेको छु। अझै तिमी जस्तो दलाल र यो देशको सूचना र यो देशका नेपाली जनतालाई भेडा बनाएर परिवार पाल्ने काम त गरेको छैन नि, जमिन खनेर मैले परिवार पालेको छु नि। अर्को कुरो म माधव कुमार नेपालसँग, माधव कुमारको थाहा छ तपाईँलाई?
को माधव कुमार नेपाल चाहिँ?
माधव कुमार नेपालको अहम भूमिकासँगै गलत पनि छ, उहाँको ठुलो भूमिका पनि छ र गलत कुरा पनि छ। माधव कुमार नेपाल त्यो बेला चाहिँ नेकपा माओवादीलाई सेफ ल्यान्डिङ गर्नको लागि धार्मिक रूपले बारबारा फाउन्डेसन र डाक्टर केबी रोकाया है, जिउँदै हुनुहुन्छ है डाक्टर केबी रोकाया, अझै माओवादी नेपालमा धार्मिक रूपले विभेद भएको हिन्दू राष्ट्र हो, त्यसको लागि लडेको हो। They are not terrorist, they are actual of the के अरे रेभोल्युसनरी अथवा पोलिटिकल रेभोल्युसन पार्टी भनेर रेकमेन्डेड गरे। त्यसमा भूमिका कसले निभायो? पछिल्लो कालमा सेफ ल्यान्डिङ गर्दाखेरि पार्टीलाई माधव कुमार नेपालको थ्रु उहाँको परिवार वाइफ भनौँ अर्धाङ्गिनी, उहाँहरूले राम्रो बान्की मुनको वाइफसँग रिलेसन भएको कारणले गर्दाखेरि तपाईँको र माधव कुमार नेपालको पनि पर्सनल र केपी ओलीजीको पनि पर्सनल उत्तर कोरिया दक्षिण कोरियासँग राम्रो छ उहाँहरूको, म थाहा पाउँछु। म हापुरेको वार्ताको चिठी लिनु जानुभन्दा अगाडि एक ठाउँमा वार्ता भयो र हापुरेको वार्ता स्टेटमेन्ट पेल्नको लागि केपी ओलीकै घरमा आएर भरत ढुङ्गाना दाई शहीद भइहाल्नुभयो होइन, नुवाकोटको तत्कालीन एमालेको सभापति हुनुहुन्थ्यो, पछि नेकपा माओवादीमा किसान उसमा हुनुभयो, 18वटा जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो। उहाँ आउँदाखेरि उहाँले त्यो भूमिका निभाउनु भयो। यसको लागि सबै नेपाली या सबै पार्टीले गड thanks गर्नुपर्छ उहाँलाई, बुझ्नुभयो। तर को थिए अब परिचय दिउँ।
हो
प्रचण्ड किन के माधव कुमार नेपाल र प्रचण्ड आए एक।
हो,
अब म आएँ भीम रावलसँग। भीम रावलले सब ठिक छ उहाँको, भीम रावलको एउटा गल्ती गर्नुभएको छ।
के गल्ती गर्नुभएको छ भीमरावलले?
कहाँनिर गल्ती गर्नु भीम रावलजीले? उहाँ रक्षा मन्त्री हुँदाखेरि थारूहरूलाई टिकापुरको केस लिएर डिएसपी र तपाईँको मेजरभन्दा माथि नदिने जो कानुन बनाउनलाई जो गर्नुभयो यो ठुलो गल्ती हो। अहिले केपी ओली कहाँ गए, के अरे सरी डाक्टर भीम रावल कहाँ गए याद गर्नुभयो नि।
हो,
डाक्टर भीम रावल भनेको युएनको खरदारको जागिर खाएको व्यक्ति हो। स्वर्गीय विद्वान भन्छन् काङ्ग्रेसहरूले, प्रजातान्त्रिक रूपमा त्यतिखेरको विद्वानै हुन्। प्रदीप गिरीको ज्वाइँ पर्नुहुन्छ। प्रदीप गिरी भनेको काङ्ग्रेसलाई डरोटालले डकवाचको रूपमा राखेको पात्र थिए, जसले महिनाको 5 लाख तलब खान्थे। यो आरोप हो, पठाइदिनु होला। त्यसको भेरिफाई पछि गरौँ, देखा जाला। म काङ्ग्रेसी सत्र कायम हुर्के मान्छे हो।